र सभामुख ओन्सरी घरतीले प्रमुख राजनीतिक दलहरू तीनवटा राजनीतिक दलका नेताहरूलाई बोलाएर छलफल गराउने र एउटा निष्कर्षमा पुग्ने प्रयास गर्नुभएको थियो, तर त्यो प्रयास अझै पनि सफल हुन सकिरहेको छैन र 11 बजे बोलाइएको व्यवस्थापिका संसदको बैठक 2 बजेसम्मका लागि स्थगित गरिएको छ र 2 बजेसम्म स्थगित गरिसकेपछि 1 बजे पुनः दलहरू छलफलमा बस्ने भन्ने जानकारी हामीलाई प्राप्त भइरहेको छ। र यतातिर सत्तापक्ष नेकपा एमाले संसदमा प्रस्तुत भइसकेका आश्रित विधेयकहरू नै पहिला प्रस्तुत हुनुपर्छ र त्यसैमा छलफल हुनुपर्छ भनेर अडान लिइरहेको छ भने उता नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले पनि अविश्वासको प्रस्तावको कार्यसूची सार्वजनिक भइसकेका कारण त्यसैमाथि छलफल हुनुपर्छ भनेर भनिरहेका छन् र यो विषयमा सहमति जुटाउनका लागि सभामुख ओन्सरी घरतीले प्रयास गरिरहनु भएको छ, तर त्यो प्रयास हिजो बेलुकादेखिबाट भइरहे पनि त्यो अहिलेसम्म त्यसले साकार रूप लिन सकेको छैन। र यो विषयमा अहिले जुन राजनैतिक गतिरोध देखेको छ, राजनैतिक गतिरोधलाई लिएर राष्ट्रपतिले पनि चिन्ता जाहेर गरेर दलहरूका नेतासँग भेटघाट तीव्र बनाउनु भएको थियो, तर त्यो भेटघाटबाट पनि र राजनीतिक दलहरू बीचको वार्ताबाट पनि अझैसम्म कुनै निकास निस्कन सकेको अवस्था छैन। त्यसैले अबको जुन राजनीति छ त्यो कतातिर जाने हो र निकास कसरी निकाल्ने हो, यसमा दलहरूको भूमिका के र अबको राजनीति कतातिर जान्छ, आजको सन्दर्भमा आज हामी यही विषयवस्तुमा केन्द्रित रहेका छौँ। र यो विषयमा अहिलेसम्म पछिल्लो घटनाक्रम र राजनीतिक दलहरूको भूमिका के कस्तो भइरहेको छ र भेटघाटका क्रमहरू के के छन् र अहिलेसम्मको ताजा जानकारी के छ भनेर दिनका लागि हाम्रा सहकर्मी भागवत भट्टराई यति बेला हामीसँग हुनुहुन्छ। भागवतजीसँग हामी यो विषयमा कुराकानी गर्दैछौँ। भागवत,
हजुर राधेश्याम।
के छ अहिलेसम्मको पछिल्लो जानकारी के छ? अहिले संसदको जुन बैठक बस्ने भनेको थियो त्यो बैठकको विषयमा के छ र दलहरूको बीचमा भइरहेको रसाकसी र दलहरूको बीचमा भइरहेको छलफलको बारेमा तपाईँसँग भएको पछिल्लो जानकारी के छ दिनुहोस्।
राधेश्याम, आज 11 बजेको लागि संसदको बैठक बोलाइएको थियो, तथापि 11 बजे बस्न सकेको छैन। 11 बजे पछाडि सूचना टाँस गरेर 2 बजेसम्मको लागि संसद बैठक स्थगित गरिएको छ। खास गरी तपाईँले भने जस्तै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको विरुद्धमा अविश्वासको मत दर्ता भइसकेको र यस अगाडि नै कार्यसूचीमा राखिसकेको कुरा बजेट विधेयक पारितको विषयलाई लिएर कुन पहिले गर्ने र कुन पछि गर्ने लगायतका विषयमा दलहरूबीच विवाद देखिएको छ। खास गरी सत्ताको नेतृत्व गरेको दल नेकपा एमाले बजेटसँग आश्रित विधेयकहरू पारित गरिसके पछाडि मात्रै अविश्वासको प्रस्ताव पारित गराउने, अविश्वासको प्रस्तावमाथि छलफल हुने बताएको छ। तथापि नेपाली काङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र तेस्रो ठुलो दल नेकपा एमाले भने बजेटसँग पारित नभई सरकार विरुद्ध अविश्वासको प्रस्ताव परिसकेको भएको कारणले अविश्वासको मतको प्रस्तावमा छलफल गर्नुपर्ने, त्यस पछाडि मात्रै बजेटका विषयमा कुराकानी हुने भनेर भनिएको छ। यी विषयमा दलहरूबीच तीव्र मुठभेड देखिएको छ र दलहरूका पहिलो र दोस्रो ठुलो दल प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दिएको अभिव्यक्ति हेर्ने हो भने दलहरूबीच निकै टकराव देखिएको छ र विभिन्न किसिमका समस्याहरू उत्पन्न, संसदमा विभिन्न किसिमका समस्याहरू उत्पन्न हुन सक्ने देखिएको छ। राधेश्याम,
पछिल्लो के छ अहिले नेताहरूको बीचमा भेटघाटको क्रम, अहिले पछिल्लो समय को को नेताहरू कहाँ कहाँ भेटिरहनु भएको छ र के सम्भावना के देखिएको छ, के पछिल्लो जानकारी के छ?
राधेश्याम, अस्तिदेखि नै खास गरी सभामुख अन्सरी घरती मगरले यस विषयमा निकै सक्रियता देखाउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीदेखि लिएर प्रधानमन्त्री केपी शर्मा ओली तथा नेकपा एमालेका नेताहरू, काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरूसँग सभामुख अन्सरी घरतीले यस विषयमा तीव्र छलफल गरिरहनु भएको छ। आज मात्रै पनि सभामुख अन्सरीले दलका नेताहरूसँग छलफल जारी नै राख्नु भएको छ। तथापि अहिलेसम्म कसरी यसलाई सहमति गराउने, कसरी यसलाई अगाडि बढाउने, कसरी अघि बढ्दा हुन्छ भन्ने विषयमा दलहरू एकजुट हुन सकेको पाइएको छैन। राधेश्यामजी, अहिले भर्खरै पनि यसभन्दा अगाडि सभामुख अन्सरीले शीर्ष दलका नेताहरूसँग छलफल गर्नुभएको थियो, तथापि त्यो छलफलमा कुनै पनि निष्कर्ष ननिस्किसकेपछि शीर्ष दलहरूसँगको बैठक 1 बजेसम्मका लागि स्थगित भएको छ र शीर्ष दलहरूले आफ्ना दलहरूसँग आफ्ना नेताहरूसँग छलफल गरिसकेपछि, आफ्नो संसदीय दलमा छलफल गरिसकेपछि यस विषयमा जानकारी दिने भनेर भनिरहेका छन्। तथापि अहिलेसम्म नेताहरूले दिएका अभिव्यक्ति, नेताहरूको भनाइ र गरिरहेको कार्यसूची संसदमा जे देखिएको छ त्यस कारणले गर्दा अहिलेसम्म दलहरूबीच एकजुट एकमत आउन सक्ने आधारहरू भने देखिएका छैनन्। राजश्यामजी।
के छ अविश्वासको प्रस्तावमाथिको विषय नै अब यसमा सहमति जुट्न सक्ने सम्भावना कतिको देखिन्छ? केही नेताहरूसँग केही कुराकानी गर्नुभएको छ?
राधेश्यामजी, खास गरी यही अविश्वासको प्रस्ताव अगाडि सार्ने अथवा बजेटसँग आश्रित विधेयकहरू अगाडि सार्ने भनेर भनिएको छ। खास गरी यस्तो विषयमा हामीले सुन्नमा आएसम्म 2052 सालमा पनि यसरी नै उहरू बजेट संसदमा पेश भइसकेको, तर बजेटसँग आश्रित विधेयकहरू पेश नभइसकेको अवस्थामा तत्कालीन एमालेका नेता, एमाले महासचिव मनमोहन अधिकारी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराइएको थियो। त्यस पछाडि बजेट विधेयक पारित गर्ने अथवा अविश्वासको मतको विषयमा कुरा गर्ने भन्ने विषयमा तत्काल पनि एमालेको नेतृत्व थियो र उसले संसदमा एक हप्तासम्म यही विषय उठाइसकेपछि पहिला बजेट विधेयक त्यसपछि अविश्वासको मतमा प्रस्ताव गरिएको थियो भनिएको थियो। तथापि अहिले के छ भने सत्ता सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेलेको, सत्ता सञ्चालनमा दोस्रो ठुलो दल रहेको नेकपा माओवादी केन्द्रले सरकारबाट हात निकालिसकेको अवस्था र सरकार, त्यही सरकारले बजेट विधेयक पारित गर्ने सन्दर्भमा उसले कतातिर मत दिने, सरकारको पक्षमा दिने अथवा सरकारको विपक्षमा दिने माओवादीलाई धर्म सङ्कट परेको पनि देखिएको छ। तथापि काङ्ग्रेस र माओवादीहरूले यसरी पहिला बजेट विधेयक होइन, पहिला चाहिँ अविश्वासको प्रस्तावमाथि छलफल हुन सक्ने, तर अब त्यस पछाडि बजेट विधेयकका विषयमा छलफल हुने भनेर भनिरहेका छन्। के हुन सक्ने अहिलेसम्म आङ्कलन गर्न सकिएको छैन। राजश्यामजी, मैले यो कुरा पनि औल्याउन चाहन्छु कि प्रजातन्त्र पुनर्बहाली पछाडि नेपालमा सातवटा सरकार विरुद्धमा अविश्वास, सातवटा सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गराइएको छ। यी हेर्दाखेरि 2052, 2053, 2054 साल सरकारलाई अविश्वासको मत दर्ता गराउने र त्यही विषयमा छलफल हुने, सरकार गिराउने र सरकार टिकाउनेमा मात्रै एक्सर्साइज भएको देखिएको छ। अहिले पनि यस्तै किसिमको क्रियाकलाप अघि बढ्दै जाँदा हाबी भइरहँदाखेरि राजनीतिक गतिरोध यसैमा रहने र अरू क्रियाकलापहरू पछाडि पर्न सक्ने सङ्केतहरू पर्याप्त देखिएका छन्। राजश्यामजी।
संसद बाहिरको भित्रको अवस्था पनि मुठभेडको देखिएको छ। संसद बाहिरको अवस्था के छ?
राजश्यामजी, अहिले 11 बजे पछाडि संसदमा आज के हुने, 11 बजेका लागि संसद बैठक बोलाइएको थियो, के हुने, कसरी अघि बढ्ने, खास गरी पछिल्लो जेनेरेसन पछिल्लो पटक सांसद भएकाहरूलाई पनि अविश्वासको प्रस्ताव कसरी अघि बढ्छ लगायतका यावत उहरू देखिएका छन्, कौतूहलताहरू देखिएको पाइएको छ। अहिले संसद बैठक स्थगित भई 2 बजेसम्मको लागि स्थगित गरिएको छ र संसद बाहिर धेरै पत्रकार तथा सांसदहरू ओहोरदोहोर गरिसकेका छन्। खास गरी एमाले, माओवादी र काङ्ग्रेसले आफ्ना सांसदहरूलाई संसद भवन नछोड्नका लागि व्हिप जारी गरिसकेको अवस्था छ। त्यो अवस्थामा सांसदहरूको ओहोरदोहोर छ र कसरी अघि बढ्ने, के होला भन्ने स्वयं दलका नेताहरूलाई पनि, स्वयं सांसदहरूलाई पनि कौतूहलता जागेको छ, किनकि उनीहरूले माथिको निर्देशन पालना गर्ने हो, माथिबाट जे व्हिप आउँछ त्यही अनुसार अघि बढ्ने हो। त्यस्तै गरी संसदमा हुन सक्ने विभिन्न किसिमका नेपालको संसदमा यसभन्दा अगाडि पनि हामीले सम्झन सक्छौँ, 2071 माघ 6 गते संसदमा राति मध्यरातमा यस्ता किसिमका हरकतहरू भएका थिए। संसदमा कुर्सी उठाउनेदेखि लिएर विभिन्न किसिमका समस्या पनि उत्पन्न हुन सक्छन् भन्ने किसिममा संसद सचिवालय सचेत छ र त्यसका लागि चाहिँ मर्यादा पालकहरूको सङ्ख्या पनि बढाएको पाइएको छ। राजश्यामजी,
के एमालेका नेताहरू बैठक स्थल आज बिहान भएको बैठक स्थलबाट उहाँहरू बिचैमा उठेर हिँड्नु भएको भन्ने जानकारीको बारेमा तपाईँसँग केही छ?
खास गरी सभामुख अन्सरी घरतीले शीर्ष दलहरूलाई कसरी यसको निचोड निकाल्ने, मलाई समस्यामा नपार्नुहोस्, तपाईँहरू सहमति गर्नुहोस्, त्यस पछाडि मात्रै सजिलो हुन्छ र सहमति, सहकार्य र एकताबाट मात्रै अगाडि बढ्न सहज हुन्छ भनेर भनिसक्नु भएको थियो। तथापि दलका उनै निचोडहरू, उनै किसिमका आफ्नै आफ्नो पार्टीका पुरानै कुराहरू राखिसके पछाडि सहमति हुन सकेन र पटक पटक त्यही विषयमा कसरी छलफल निकाल्ने, कसरी सहमति निकाल्ने भनिए तापनि त्यो हुन नसकेपछि दलका नेताहरूले चाहिँ अब हामी पार्टीमा कुरा गर्छौँ, त्यस पछाडि फेरि 1 बजी बस्ने भनेर उठेको पाइएको छ।
सम्भावना के देख्नुहुन्छ?
राश्यामजी, यस्तै होला भन्ने त सकिन्न। कसरी अघि बढ्ने हो? नेपालको राजनीतिक घटनाक्रमहरू अनपेक्षित रूपमा अघि बढ्ने, अनपेक्षित रूपका कामहरू हुन सक्ने देखिएको छ र अन्तिम समयमा सहमति हुने किसिमको वातावरण पनि विभिन्न समयहरूमा भइरहेको हामीले पाएका छौँ। राश्यामजी, यसभन्दा अगाडिकै कुरा गर्ने हो भने पनि समय छौन्जेल सहमति भन्ने अथवा विभिन्न किसिमका बैठक छलफल रहने भनेर भन्ने र राति मध्यराततर्फ यो बैठकलाई लम्ब्याउने, यसभन्दा अगाडि संविधान जारी गर्ने समयमा होस्, संविधान घोषणा गर्ने समय, हरेक किसिमका राजनीतिक उतार चढावमा यस्तो देखिएको छ। आज पनि 11 बजेको लागि बोलाइएको संसद बैठक 2 बजेसम्मको लागि स्थगित गरिएको छ। 2 बजे पनि अघि बढ्छ या बढ्दैन टुङ्गो छैन। तथापि दलहरूले हामीले यति मात्र अपेक्षा गरौँ, दलहरू सहमति गरून्, जुन विधेयक अघि बढाए पनि खास गरी नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले पनि बजेट विधेयक पारित गर्न हुँदैन भन्ने किसिमको अहिलेसम्मको अभिव्यक्ति पाउन सकिएको छैन। जेलाई अघि बढ्ने हो, बजेट विधेयक आखिर पारित नै गर्ने हो भने किन अघि पछिका विषयमा मात्र यसरी दलहरूबीच उतार चढाव देखिने, मनमुटाव गर्ने, केलाई अगाडि बढाउने हो? दलहरू एकमत भएर अघि बढ्नुको विकल्प भने छैन, तर के गर्छन् दलहरूले आज, कसरी अघि बढाउँछन् भन्ने किसिमका, कसरी अघि बढ्छन् त्यो चाहिँ अहिले भन्न सक्ने स्थिति छैन।
हस् भागवत, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकहरू, हाम्रा सहकर्मी भागवत भट्टराई अहिले जुन संसदमा भइरहेको पछिल्लो घटनाक्रम र राजनीतिक दलहरूको सक्रियताका विषयमा हामीलाई जानकारी दिनुहुँदै।